तपाईँको यात्रा निकै लामो भयो, सायद तपाईँ गन्तव्यमा पुग्नु भएको भए धेरै वर्षपछि अथवा केही वर्षमा पनि तपाईँ सफल रूपमा देखिनुहुन्थ्यो होला यो समाजमा, साथीभाइका सङ्गतहरूमा, आफन्तीहरूको नजरमा र आफ्नै नजरमा पनि। खास तपाईँ कसरी फर्कनुभयो?
म सुरुवाती क्रमको अलिकति यात्रा सुनाउँछु। म 2023को अगस्त 18मा नेपालबाट पहिलोचोटि वैदेशिक यात्राको क्रममा एयर अरेबिया मार्फत युएईको दुबई शारजा एयरपोर्ट ट्रान्जिट हुँदै पहिलोपटक म अजरबैजान भन्ने देशमा यात्रा गर्न पुगेँ। झन्डै 19 घन्टाको ट्रान्जिट समयलाई पार गरी म करिब 4-5 घन्टाको यात्रापछि शारजा विमानस्थलबाट अजरबैजानको बाकु सिटीमा अवतरण भएको थिएँ। पहिलोचोटि मलाई कुनै कुराको नयाँ अनुभव भइरहेको थियो भने पहिलो दिनको यात्रा त मैले एकदम अनौठो र त्यो यात्रालाई म बिर्सिन पनि सक्दिनँ। सम्झिँदै गर्दाखेरि त्यो यात्रा
जीवनको पहिलो उडान थियो तपाईँ?
अन्तर्राष्ट्रिय स्तरमा मेरो पहिलो थियो। पहिलो उडान गरेर म नेपालबाट शारजा विमानस्थल जाँदासम्म मेरा मनमा धेरै कुराहरू खेलेका थिएँ। अनि किनभने मैले यति लामो गन्तव्य तय गरेको थिएँ, त्यो गन्तव्यमा मेरी श्रीमती मात्र साथी थिइन्, केही एक दुई आफन्तहरूको साथ थियो र परिवारबाट साथ थिएन भन्न त सक्दिनँ, तर त्यो यात्रा कठिन र पीडादायी हुन्छ, भोलि त्यो यात्राले तँलाई नमिठो पाठ पनि सिकाउन सक्छ भनेर मेरो अभिभावकहरू बताइरहँदा म चाहिँ त्यो यात्रामा आफ्नै अठोट र श्रीमतीको र मेरो दुईटा बच्चाको साथले म त्यो यात्रा तय गरेको थिएँ।